अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। अर्को भिडियो रहेको छ अत्यन्तै महत्त्वपूर्ण कर्कोट नामको कालसर्प योगपछि मैले चाहिँ अब शंखाचुड नामको कालसर्प योग तपाईको कुण्डलीमा छ भने यसले कस्तो असर गर्छ। 2083 साल भाद्र 1 गते अत्यन्तै महादुर्लभ दिन परेको छ। यस दिन पञ्चमी तिथि रहेका छन् र यसै दिन सूर्य भगवानले राशि परिवर्तन गर्दै हुनुहुन्छ। यसै दिन तपाईको लागि 100 वर्ष यताकै दुर्लभ योग भाद्र संक्रान्ति, सूर्य संक्रान्ति र यसै गरी तपाईको लागि यो 100 वर्ष यताकै दुर्लभ योगमा चाहिँ यो विशेष गरेर नागपञ्चमी रहेका छन्, जसले तपाईको जीवनमा यदि हजारौँ वर्षदेखि पुस्तादेखि तपाईका जन्म जन्मान्तरदेखि यदि कुनै दोषहरूले सुख पाउनु भएको छैन, जन्म मृत्युको चक्रमा परिरहनु भएको छ, कालसर्पयोगले दुःख दिएको छ भने यो दिनमा कालसर्प योग हामी भव्य रूपमा गुरु विभिन्न आचार्यद्वारा हामी विशेष रूपमा यसलाई गराउँदैछौँ। तपाईँहरूले यो कालसर्प योगका लागि हामीलाई तुरुन्तै बुकिङ गराउनुहोला, समय थोरै छ। समयमै कालसर्प योगको लागि यो पूजा पाठ आदि विधिहरू गर्नका लागि हामीलाई यो जानकारी गराउन सक्नुहुन्छ। आज मैले कुण्डलीमा 12वटा कालसर्प योग हुन्छन्। 12वटा कालसर्प योग मध्येमा आज शंखाचुड नामको कालसर्प योगको बारेमा मैले चर्चा गर्दैछु। तपाईँको चिना टिप्पण कुण्डली हेरेर तपाईँको कुन कालसर्प योग हो, कसरी गर्ने त्यसको बारेमा हामीसित जानकारी लिन सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाएर चिना टिप्पण कुण्डली देखाउन, हेराउन या तपाईँको बनाउन, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म अर्को भिडियोमा शंखाचुड नामको कालसर्प योगको बारेमा जोडिसकेको छु। शंखाचुड नामको कालसर्प योग तपाईको राहु नवम भावमा र यसै गरी सम्भावित नराम्रो प्रभावमा र यसै गरी तपाईको लागि यो केतु चाहिँ तपाईको तेस्रो भावमा राहु नवम भावमा बसेको छ र यसका बीच मध्य बीचमा राहु केतुको बीचमा सूर्य चन्द्र मंगल बुध गुरु शुक्र शनि यी सबै ग्रहहरू रहेमा शंखाचुड नामको कालसर्प योग बन्ने गर्छ। यस कालसर्प योगले कस्तो प्रभाव पार्छ भन्ने विशेष कुराहरू रहेको छ। तेस्रो भाव सास आँट बल पराक्रम सञ्चार मिडिया कला सङ्गीत सम्बन्धित हुन्छ भने नवम भाव भाग्य धर्म गुरु उच्च शिक्षा शिक्षा विदेश धर्म कर्मसँग सम्बन्धित हो भने शंखाचुड नामको कालसर्प योग हुँदा 50वटा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएको छु। सबैजनाले जति सक्नुहुन्छ यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट, सब्सक्राइब तुरुन्त गर्नुहोला र हामी विशेष गरेर यो शंखाचुड नामको कालसर्प योगमा हामीले के के गर्नुपर्छ र के गर्नु हुँदैन त्यसको विधि विधानको बारेमा पनि मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् सुरु गरौँ कालसर्प योग। शंखाचुड नामको कालसर्प योगले अवश्य अनुसार साथ दिँदैन, आफूले सोचेभन्दा विपरीत जान सक्छ जीवन, मेहनतभन्दा कम फल प्राप्ति हुन्छ, जति सङ्घर्ष गरे नि त्यसको फल प्राप्ति हुँदैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, अनेक प्रकारको सङ्कट समस्याको सामना गर्नुपर्ने, बारम्बार अवरोधहरू आउने, कामहरू नबन्ने, काम हुन लायो लायो भन्दा काम रोकिने त्यस्तो समस्याहरू आउँछ, बारम्बार अवरोधहरू आउन सक्छन्, राम्रो अवसर आएर पनि हातबाट फुत्कन सक्छ। त्यसका कारणले गर्दाखेरि अनेक प्रकारको त्यो समस्याको सामना गर्नुपर्छ। पिता गुरु पक्षमा बुवासँगको समस्या आउन सक्छ, बुवाआमाको माया पाउन सक्दैन, बुवासँग कुरा नमिल्न सक्छ, विभिन्न कारणले मतभेद हुन सक्छ, पिताको स्वास्थ्यमा चिन्ता हुन सक्छ, पिताबाट टाढा बस्नुपर्ने अवस्था हुन सक्छ, गुरु वा मार्गदर्शन या दर्शकसँग दूरी बढ्न सक्छ, गुरुको उचित स्थान नपाउन सकिने सम्भावना हुन सक्छ। त्यसका कारणले अनेक प्रकारको अवरोधहरू, धर्म परिवर्तनको स्थितिहरू आउँछ। धार्मिक क्षेत्रमा अनेक प्रकारको उतार चढावको सामना यस्ता व्यक्तिले गर्नुपर्छ। धार्मिक दुविधामा हुन सक्छ, यही धर्ममा रहने कि अर्को धर्ममा बस्ने कि अन्य धर्म परिवर्तन गर्ने यस्ता स्थितिहरू यसका जीवनमा हुन्छन्। तीर्थ यात्राको अवरोधहरू हुन सक्छ, धार्मिक कार्यमा ढिलाइ हुन सक्छ, मनमा वैराग्य भावहरू उत्पन्न हुन सक्छन् यस्ता व्यक्तिहरूका लागि। भाइ बहिनीसँग कुरा मिल्दैन, भाइ बहिनीसँगको जीवनमा कष्ट हुन्छ, सहयोगहरू अपेक्षाहरू आउँदैनन्, सम्पत्ति विषयमा वाद विवाद हुन सक्छ, परिवारमा दूरी बढ्न सक्छ, गलतफहमीहरू दोहोरिन सक्छ, अनेक प्रकारको समस्याहरू आउन सक्छ। सरकारी क्षेत्रमा अवरोध पाउन सकिन्छ, विभिन्न आउन सक्छन्, पदोन्नति ढिलो हुन सक्छ, प्रशासनिक झन्झट आउन सक्छन्, कानुनी प्रतिक्रिया समय लम्बाउन सक्ने, विदेशीसँग सम्बन्धित काममा ढिलो हुन सक्ने अनेक प्रकारको त्यो कुराहरू देखिएको छ।
आम्दानी भए पनि सन्तुष्टि मिल्दैन र खर्च बढ्न सक्छ, लगानी अपेक्षित प्रतिफल नआउन सक्छ। त्यसका कारणले गर्दा कई प्रकारको समस्याको सामना गर्नुपर्छ। भाग्यमा भर पर्दा घाटा हुन सक्छ, आर्थिक योजना परिवर्तन भइरहन सक्छन्। त्यसका कारणले पनि तपाईको जीवनमा अनेक प्रकारको समस्या छ। मन स्थिर रहन सक्छ, निर्णय दुविधामा हुन सक्छ, आत्मविश्वास घट्न सक्छ, चिन्ता बढ्न सक्छ, निराशता आउन सक्ने सम्भावना, मानसिक तनावको स्थितिहरू, विशेष गरेर छातीको समस्याहरू पनि रहन सक्छ यस्ता व्यक्तिका जीवनमा। त्यसका कारणले यो कालसर्प योगलाई नराम्रो मानिन्छ। सामाजिक जीवन उतार चढाव, विभिन्न अवरोधहरू, समस्याहरू, यहाँ झुटा आरोपहरूको आलोचनाहरू, विशेष गरेर विश्वास गरेका व्यक्तिहरूले धोका खानुपर्ने, सामाजिक दूरी बढ्ने, प्रतिष्ठा स्थायीमा असर गर्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर हुन्छन्। त्यसका कारणले यात्रामा कठिनाई हुन्छ, बाधाहरू हुन्छन्, समस्या हुन्छन्, यात्राको योजना स्थगित हुन सक्छ, विदेशमा ढिलाइ हुन सक्छ, यात्रा खर्च बढ्न सक्छ, राम्रो अवसर आएर पनि चिन्न नसकिने, बारम्बार परिवर्तन हुन सक्ने योगहरू छन्। महत्त्वपूर्ण काममा अवरोध आउन सक्छ, जीवनमा अनिश्चित मोडहरू आउन सक्छन्, भाग्यभन्दा पनि धेरै पुरुषार्थ निर्भर हुनुपर्ने अवस्था आउन सक्छन्, धैर्य गुमाउनु पर्ने, साना साना समस्या पनि ठुला बन्न सक्छन्। त्यसका कारणले गर्दा सम्भावित केही सकारात्मक पक्षहरू यसका के छन् भन्दाखेरि यस्ता व्यक्तिको कुण्डलीमा गुरु लग्नेश या अन्य शुभ ग्रह भएर राजयोग बनाएर बसेका छन् भने दीर्घायुको प्राप्ति हुन्छ, लामो आयु हुन्छ, साहस र सङ्घर्ष गर्छ र सम्भाव विकसित पनि हुन्छ र प्रतिष्ठा सम्मान प्राप्ति गर्छ, दाम्पत्य जीवनमा राम्रो रहन्छ, कठिनाइपछि उसले आर्थिक अवस्थाहरू राम्रो बन्दै जान्छ, विदेशमा उच्च शिक्षा प्राप्ति गर्छ, धार्मिक उन्नति गर्छ, प्रतिनिधि क्षमता र विकास गर्छ, समाज प्रभावशाली रहन्छ र स्थान बनाउन सक्छ र सङ्घर्षपछि सफलता रूपान्तर प्राप्ति क्षमता विकसित हुन सक्छ। त्यसका कारणले यदि राहु केतु उच्च छन्, शुभ योग छन् भने त्यो फलको प्राप्ति हुन सक्छ। र यसका केही उपायहरूको बारेमा म तपाईलाई बताउँदैछु। यसको केही परम्परागत उपायहरू छन् र ज्योतिषहरू गुरुहरूलाई यो चिन्ह देखाएर तपाईले यसको दोषहरू शान्ति गर्न र यसै गरी आचार्य गुरुहरूद्वारा स्वस्ति शान्तिहरू गर्नुहोला। र यसको आफूले गरिने विधिहरू केही छन्, आफूबाट केही शान्ति गर्न सकिने भनेको राहु केतुको बीज मन्त्र जप गर्ने, महामृत्युञ्जयको मन्त्र जप गर्ने, प्रतिदिन भगवान शिवको पूजा गर्ने, भगवान शिव चालिसाको पाठ गर्ने, रुद्री गर्ने, शिवलिङ्गमा जल बेलपत्र अर्पण गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, नागपञ्चमीमा नागको पूजा गर्ने र विशेष गरेर योग्य आचार्य सल्लाहको अनुसार राहु केतुको शान्ति मन्त्र जप गराउने, सर्प गायत्री मन्त्र श्रद्धापूर्वक जप गर्ने, स्वस्तिक वा शुभ प्रतीक स्थापना गरेर जप गर्ने, पितृप्रति सम्मान गर्ने, श्राद्ध गर्ने, स्मरण जस्ता पारिवारिक संस्कारहरू अवश्य गर्ने, गुरु शिक्षक र वृद्ध व्यक्तिको सम्मान गर्ने, मठ मन्दिरमा जाने, ध्यान गर्ने, साधना गर्ने, धार्मिक तथा सामाजिक सेवामा सहभागी हुने र गरिब असहाय आवश्यकता परेका व्यक्तिहरूलाई दान पुण्य गर्ने अनि यसै गरी तपाईको रिस अहङ्कारबाट हतार नगर्ने, त्यसबाट जोगिने, कुनै पनि काम गर्दाखेरि विचार गरेर गर्नुपर्छ। सम्पूर्ण कुण्डलीमा राम्रोसँग योग्य गुरुहरूलाई देखाएर शान्ति कर्म गर्नुपर्छ भनेर यसमा विशेष गरेर रहेको छ। शंखाचुड नामको यो कालसर्प योग भएकै कारणले मैले भनेका जीवनमा यी समस्याबाट जीवनमा तपाईको यदि राहुकेतु निचो भएर बसेको छ, अशुभ भएर बसेको छ, कुनै दोष बनाएर बसेको छ भने भविष्यमा यी तपाईले बिस्तारै यी चिजहरू तपाईको जीवनमा पर्न सक्छन्। त्यसका कारणले समयमै यसको कालसर्प योगको स्वस्ति शान्ति अवश्य गराउनुहोला, राम्रो फलको प्राप्ति हुन्छ। र यसले तपाईको लागि कुनै योग्य गुरुहरूको माध्यमद्वारा तपाईले गराउन सक्नुहुन्छ। र हामी पनि विशेष गरेर यही कालसर्प योगको पूजा यही भाद्र 1 गते विशेष गरेर विभिन्न आचार्य गुरुद्वारा भव्य रूपमा गराउँदैछौँ। तपाईले पनि बुकिङ लिन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। अनलाइन पनि हामी ग्रुप पूजा पनि गराउनेछौँ र सबैको जय होस्, सबैको कल्याण होस्। राधे राधे।